बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, नौतनपुरी धाम की, मंगल महामंगल धाम की, नौतन धाम की।
यस्ता भेला गरेर ल्याउनु, जङ्गलबाट मगाउनु।
उपस्थित सुन्दर साथी भक्तजनहरू, हामी अब लगभग कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ। यहाँ यतिखेर मेरो हातमा एउटा सम्मान पत्र रहेको छ।
लिएर जाने हो।
भर्खरै हाम्रो
हुन्छ न, अब ढिलो हुन्छ, भोलि
महाराज श्रीहरूबाट यो बाबाजी परमहंस लक्ष्मीदास बाबाजी स्मृति सेवा प्रतिष्ठान भवनको समुद्घाटन गरिबक्स्यो।
गर्दा 4
यो भवन निर्माणको लागि हाम्रो यसै श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली का गादीपति महन्त भरतमणि महाराज, उहाँको धर्मपत्नी बिनु सुवेदी, त्यसै गरी छोरा छोरी सब परिवारजनबाट यो परमहंस लक्ष्मीदास बाबा स्मृति सेवा प्रतिष्ठानको नवनिर्मित भवनको लागि यहाँहरूले भूमि अर्पण गरेर, भूमि दान गरेर यो भवन निर्माण सम्पन्न भएको छ। सुन्दर साथी, यो भूमि दान गर्नुहुने हाम्रा परम पूज्य परम वन्दनीय भरतमणि महाराजज्यू लगायत बिनु माताजी, यहाँहरूलाई सम्मानको लागि
मन्त्र लिनेहरू सबै यहाँ नजिक आउनु।
मैले यहाँ मञ्चमा आमन्त्रण गरेँ। र सुन्दर साथीहरू,
अहिले पर्खेको एउटा गीत हो, 3 घन्टा गीत होला। मन्त्र दीक्षा लिने सर्ट सर्ट हुन्छ क्या, मन्त्र दीक्षा लिनेलाई आउनु भन्छ।
यो लक्ष्मीदास भवन निर्माणका
मन्त्र दीक्षा लिनेहरू आइहाल्नु। मन्त्र
संयोजक गणेश गजुरेल, त्यसै गरी हाम्रो रुद्र ढकालज्यू, गोपाल गजुरेलज्यू, यहाँहरू यो संस्थाका अग्रज हुनुहुन्छ, निर्माणका पनि हुनुहुन्छ। र उपस्थित सुन्दर साथ भक्तजनहरू, निर्माण मैले यहाँ भर्खरै जानकारी गराएँ। यसको साथसाथै यहाँ मन्त्र, यहाँ तारतम मन्त्र लिने जो बाबु नानीहरू हुनुहुन्छ, संसार भक्तजनहरू हुनुहुन्छ, यहाँ आउनुहोला। महाराष्ट्रीबाट जस जसले यहाँ मन्त्र लिन खोज्नुभएको छ तारतम मन्त्र, यहाँ आइदिनु हुन म अनुरोध गर्दै, र बाँकी भोलि बिहानको लागि हाम्रो देवराज खतोराज्यूसँग सम्पर्क गर्नुहोला, नाम टिपाएर राख्नुहोला भोलिको लागि चाहिँ, बिहानको लागि। यहाँ एउटा मोबाइल एकजना सुन्दर साथले झार्नु भएछ र कोही कसैले भेट्नु भएको छ, तर फोन उठाउनुहुन्न उहाँले, मोबाइल उहाँको हातमा छ, खल्तीमा छ। तर त्यस्तो सुन्दर साथीहरूले यो दिव्य कार्यक्रममा भेटेको चिज कहिले पनि आफूले अर्काको चिज पाएँ भनेर लुकाउनु हुँदैन। दिनुहोस्, खुरुक्क लगेर त्यो फोनमा सम्पर्कमा आइदिनुहोस् र त्यो मोबाइल लगेर दिइदिनुहोस्। मैले यहाँलाई अनुरोध गर्न चाहेँ, प्रेम प्रणाम टक्राउन चाहेँ।
सम्मान कार्यक्रम।
मसँग यहाँ एउटा परमहंस लक्ष्मीदास बाबाजी स्मृति सेवा प्रतिष्ठान खैरेनी नगरपालिका वडा नम्बर 5 श्यामनगर बुढौली चितवन स्थापित 2078 सम्मान पत्र रहेको छ। सम्मान पत्रमा उल्लेख गरिएको छ, गोकर्णेश्वर नगरपालिका 8 जोरपाटी निवासी परमहंस गुरुजी श्री वृन्दावन दासजी महाराजका ज्येष्ठ सुपुत्र श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली चितवनका द्वितीय गादीपति एवं परमहंस लक्ष्मीदास बाबाजी स्मृति सेवा प्रतिष्ठानका संरक्षक श्री भरत मणि महाराज र उहाँको परिवारजनहरूले श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीको समीपमा निर्मित परमहंस श्री 108 लक्ष्मीदास बाबाजीको स्मृतिमा निर्मित वाणी प्रशिक्षण एवं सन्त भवन निर्माणका लागि भूमिदान गर्नुभई श्रीकृष्ण प्रणामी धर्म जागनी लगायत मन्दिर निर्माण, धार्मिक, सामाजिक, मानव सेवा परोपकारका क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय, करुणीय, अनुकरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीको स्वर्ण महोत्सव 2082 तथा नवनिर्मित मन्दिरको कलश अनावरण।
कलश अनावरण प्रतिमा कलश अनावरण श्रीमद् तारतम श्रीमद् तारतम सागर से 108 पाठ पारायण तथा श्रीमद् भागवत ज्ञान महाज्ञान एवं परमहंस लक्ष्मीदास बाबाजीका स्मृतिमा निर्मित वाणी प्रशिक्षण एवं सन्त भवन समुद्घाटनको सुखद अवसरमा श्रीकृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषी जगद्गुरु कृष्णमणि महाराज श्रीका करकमलबाट समुद्घाटन समारोहको अवसरमा यहाँलाई महाराज श्रीका बाहुलीबाट सम्मान पत्रद्वारा प्रदान गर्दछौँ। जगद्गुरु श्री 108 कृष्णमणिजी महाराज, श्रीपाद नौतनपुरी धाम, जामनगर, गुजरात। कार्यक्रम संयोजक अध्यक्ष भरतराज सुवेदी, श्री कृष्ण प्रणामी मन्दिर श्यामनगर, बुढौली चितवन। अध्यक्ष दुर्गा प्रसाद पौडेल, परमहंस लक्ष्मीदास बाबाजी स्मृति सेवा प्रतिष्ठान, खैरनी 5, बुढौली चितवन। मिति 2082 मङ्सिर 3 गते।
अब बिनु सम्मान गर्नलाई
बिनु माताजी, मैले यहाँलाई आमन्त्रण गर्न चाहेँ मञ्चमा। यहाँलाई सम्मानको कार्यक्रम रहेको छ। सुन्दर साथजी,
तारतम सागरको मात्र भन्नु, 8 बजे फुल चढाउनु।
हामी यो मञ्चकै कार्यक्रममा सरिक भइरहेका छौँ। भर्खरै हाम्रो महाराज श्रीबाट आशीर्वचन प्राप्त गर्दै महाराज श्रीले यहाँ बिट मारिसक्नु भएको छ यो आशीर्वचन आजको कार्यक्रममा। यतिखेर भने म श्रीकृष्ण प्रणामी केन्द्रीय सेवा समितिका केन्द्रीय अध्यक्ष श्याम शर्माज्यूलाई आफ्नो सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि मैले हाम्रो श्याम कृष्ण शर्माज्यू कहाँ हुनुहुन्छ, यहाँलाई मैले आमन्त्रण गर्न चाहेँ।
खै
खै मलाई कराउनु भरत मणिजी, अब यो सुरुमा उहाँलाई चाहिँ स्वागत मन्त्र उहाँ दिने, संयोजक पनि उहाँलाई बनाउनु भनेर भन्नु, अनि मलाई कराउँछन् आएर मलाई किन दिस होइन, अब मैले दिएकै होइन, भरत महाराज श्रीले चाहिँ बदली आयो, मैले बसाएको मलाई त्यो औँठी पाउने। सुन्दर साथ भक्तजन, अब यहाँ तारतम लिने महाराज श्रीबाट तारतम लिनेहरू यहाँ आइदिनु होला। र भोलि बिहानको लागि चाहिँ हाम्रो देवराज खतिवडा सरसँग सम्पर्क गरेर नाम टुपाउनु होला भोलि, किन त्यही किसिमको सेड्युल तयार गरिन्छ। र भोलि बिहान हाम्रो 8 बजेदेखि 10 बजेभित्रमा यहाँ ब्रह्ममुनिहरूलाई आसन ग्रहण गराउँदै फुल चढाउने र अनि तारतम सागरमा फुल चढाइसकेपछि, पाठ पारायणमा फुल चढाइसकेपछि अनि फेरि हाम्रो भागवत कथा शुभारम्भ हुन्छ। मैले यो यहाँहरूलाई जानकारी गराएँ। भोलिदेखि अब अलि चाँडै कार्यक्रम हुने भएकोले यहाँहरू छिट्टै उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साजी भक्तजन, महाराजश्रीको उद्बोध वाणी हामीले श्रवण गऱ्यौँ। महाराजश्रीलाई श्रीकृष्ण प्रणामी धर्मधाम मन्दिर धर्मधाममा जानुपर्ने बेला भएको हुनाले आजको यस कार्यक्रम यहीँ समापन भएको छ। हाम्रो अध्यक्षज्यू कहाँ हुनुहुन्छ, कामको व्यस्तताले गर्दा यहाँ नजिक मैले देखेको छैन। र अब भोलि हजुरहरू समयमै 8 बजे हाम्रो पारायण पढ्ने ब्रह्ममुनिगणहरू सबै उपस्थिति हुनुहोला। महाराजश्रीको अति व्यस्तताको कारणले गर्दाखेरि हामीले चाँडै नै पारायण 108 पारायण प्रारम्भ गर्नुपर्ने भएको हुनाले हजुरहरू सबैजना ब्रह्ममुनिगण चाँडै नै उपस्थिति भएर हजुरहरू तयारी हुनुहोला। महाराजश्रीको प्रारम्भ 108 पारायण प्रारम्भ गरेपछि महाराजश्री फेरि 9 बजे 9:30 बजे यहाँबाट जानुपर्ने भएको हुनाले परिस्थिति त्यस्तो भएको हुनाले सबै सुन्दर साथीहरूमा जानकारी गराउँदै अहिलेको यो कार्यक्रम यहीँ समाप्त भएको मैले घोषणा गरेँ। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, सकल शिरोमणि सुन्दर साथ की प्रणाम।